माननीय जगप्रसाद शर्मा, समय 7 मिनेट, यसपछि मान्य कोमल ओली।
सम्माननीय अध्यक्ष महोदय, मेरो राजनीतिक जीवनको फरक ठाउँमा म यति बेला उभिएको छु र यो फरक र भिन्न ठाउँमा उभिनका निम्ति मलाई मतदान गरेर निर्वाचित गरेर पठाउनुहुने 5 नम्बर प्रदेशका मतदाताहरू जसले आफ्नो मताधिकार प्रयोग गरेर यो ठाउँमा पुर्याउनु भयो, उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र म सम्बद्ध पार्टी जसले टिकट दियो त्यो पार्टीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी परिवर्तनको नयाँ ठाउँमा यति बेला उभिएका छौँ। भलै यो परिवर्तनको प्रक्रियामा यसका कतिपय पुरा हुने पाटा पक्षहरू बाँकी होलान् कि नेपाल यतिखेर नयाँ युगमा प्रवेश गरेको छ। यो नयाँ युगमा प्रवेश गरेकोमा सिङ्गो नेपाली हामी सबै एउटा गर्व र गौरवको अनुभूति पनि गरिराखेका छौँ। र अर्कोतिर खास गरी यो जुन ढङ्गले गर्व र गौरवको अनुभूति हामीले गरिराखेका छौँ त्यो अनुसार राष्ट्रमा, आम जनतामा र सिङ्गो यो देशमा जो ढङ्गको व्यवहारिक हिसाबले सबै हिसाबले अनुभूति हुनुपर्ने हो त्यो दिशातिर यहाँको देश अथवा समाज र सरकार अगाडि बढिराखेको छ। अपेक्षाकृत समयमा यो छोटो समयमा पुरा हुन नसकेको कुरालाई गम्भीरतापूर्वक आत्मसात गर्दै यसलाई पुरा गर्ने प्रक्रियामा अगाडि बढी पनि राखेको छ। र यो परिवर्तनलाई यो ठाउँसम्म ल्याउनका निम्ति, किनकि कुनै पनि परिवर्तनको जग भनेको त्याग, तपस्या र बलिदान हुन्छ र त्यो त्याग, तपस्या, बलिदान गर्ने ती महान शहीदहरू, विभिन्न आन्दोलनहरू, शान्तिपूर्ण आन्दोलन, सशस्त्र सङ्घर्ष, जनयुद्ध, यो सबैमा शहादत प्राप्त गर्ने शहीदहरूलाई म सम्झिन चाहन्छु र उहाँहरूलाई सम्मान गर्न चाहन्छु र उहाँको अधुरो सपना पुरा गर्नका निम्ति अन्तसम्म लागिरहने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र हालसालै देशको सम्माननीय प्रधानमन्त्री जुन मृगौला दोस्रो पटक प्रत्यारोपण गरेर स्वास्थ्य लाभको कामना गरिराख्नु भएको छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु र मृगौला दिने समीक्षा सङ्ग्रौलाप्रति धन्यवाद र साथै देशमै यही देशको अस्पतालमा जो उपचार गराएर एउटा सबैमा एउटा नयाँ आत्मविश्वास जो दिलाउनु भएको छ सम्माननीय प्रधानमन्त्रीले, ती डाक्टरहरू, यहाँको अस्पताल लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु। र यतिखेर हामी जसरी यो राष्ट्रिय सभामा उपस्थित छौँ, यसलाई एउटा प्रबुद्धहरूको सभा, एउटा समावेशी सिद्धान्तमा आधारित सभा र एउटा अविच्छिन्न रूपमा रहिरहने सभाका रूपमा जो ढङ्गले संविधानले परिकल्पना गरेको छ, निश्चित गरेको छ, खास गरी हामीले यहाँ जुन बहस अथवा जुन नीति कानुन निर्माणको प्रक्रियामा अगाडि बढिराखेका छौँ र यसको कार्यभार जो ढङ्गले अगाडि बढिराखेको छ र यसलाई अलि नेपाली मौलिकता, नेपाली मोडेलमा मौलिक ढङ्गले अगाडि कसरी बढाउन सक्छौँ, यो एउटा चुनौतीको विषय हाम्रा अगाडि निश्चय पनि छ। र यो चुनौतीलाई सामना गर्नका निम्ति हामीले आजको परिस्थितिको विश्लेषण गरेर र यो देशको, यो देशका जनताको, यो राष्ट्रको समस्याको मूल जरोलाई ठिक ढङ्गले आत्मसात गरेर नीति नियमहरू, कानुनहरू बनाउने कुरामा हाम्रा सृजनशीलताहरू कति विकास गर्न सक्छौँ र कति प्रयोग गर्न सक्छौँ यसमा भर पर्छ भन्ने कुरा लागिराखेको छ। र त्यसको साथसाथै कि यतिखेर सिङ्गो दुनियाँ संसारभरि जसरी एउटा महामारीबाट आक्रान्त भएको छ, यसबाट बच्नको निम्ति नेपाल सरकारले जुन एउटा सजगता, सतर्कता, जुन पूर्व तयारीका कदमहरू अगाडि थालेको छ, यो आफ्नो ठाउँमा स्वाभाविक ढङ्गले जस्तो सही नै छन् र यतिले मात्रै पुग्दैन, यसलाई अझ गम्भीरतापूर्वक जस्तो अगाडि बढाउनु पर्ने पनि आवश्यकता मैले ठान्छु। र त्यसको साथसाथै यो भनेको खास गरी उच्च मनोबलका साथ सबैले आफ्नो तयारी गर्ने, त्रास पैदा गर्ने कुरा होइन, सतर्कता पैदा गर्ने कुरा हो। र सिङ्गो राष्ट्रलाई एकताबद्ध गरेर यो देशमा रहेका सबै राजनीतिक पार्टीहरूलाई एकताबद्ध गरेर यसको सामना गर्नका निम्ति हामीले अगाडि बढाउनका निम्ति म सम्माननीय अध्यक्ष महोदय मार्फत अनुरोध गर्न चाहन्छु। र त्यसको साथसाथै यतिखेर खास गरी म 5 नम्बर प्रदेशबाट निर्वाचित भएर यो ठाउँमा जसै उपस्थित जो भएको छु, खास गरी त्यहाँका समग्र समस्यालाई समाधान गर्नका निम्ति पनि सङ्घीय सरकारको ध्यान आकृष्ट गर्न पनि चाहन्छु। र त्यसको साथसाथै म जुन एउटा उसबाट निर्वाचित भएर आएको छु कि घाइते अल्पसङ्ख्यक के अरे घाइते अपाङ्ग तथा अल्पसङ्ख्यक कोटाबाट र खास गरी यो देशको 68को जनगणना अनुसार झन्डै 2% 5 लाखदेखि 6 लाखको सङ्ख्यामा यो देशमा अपाङ्गहरू रहेको स्थिति छ। र खास गरी नेपालको परिवर्तनको प्रक्रियामा जनयुद्ध जनआन्दोलनमा हजारौँको सङ्ख्यामा घाइते र अपाङ्गहरू भएको स्थिति छ। र यसलाई सम्बोधन गर्नका निम्ति राज्यले नै त्यो ढङ्गको कानुन निर्माण गर्न कुरामा म ध्यान आकृष्ट गराउन चाहन्छु, किनकि घाइते अपाङ्गहरूलाई समाजमा बुझ्ने भनेको सम्मानजनक ढङ्गले हो, अपमानजनक ढङ्गले होइन। र समाजमा तिनीहरूसँग भएका अन्तर्निहित क्षमता प्रतिभाहरूलाई ठिक ढङ्गले सदुपयोग गरेर बोझका रूपमा होइन कि उपजका रूपमा समाजले बुझ्ने प्रेरणाका रूपमा, घृणा होइन प्रेरणाका रूपमा बुझाउनका निम्ति त्यो ढङ्गको एउटा नीतिगत रूपमा राज्यले विकास गर्नुपर्ने आवश्यकता छ। यो अर्थमा कि मैले सम्मान्य अध्यक्ष मार्फत यसमा जस्तो ध्यान केन्द्रित गराउन चाहन्छु। र यसको साथसाथै मैले खास गरी आफूले प्रतित्व गरेर आएको यो क्षेत्र, यो सेक्टर जो छ, यो क्षेत्रको एउटा समग्र भावनाको त्यसको मूल भाव अथवा भावनाको सम्बोधन गर्नका निम्ति त्यो ढङ्गको नीति।